सरकार भनेको कस्तो, कुन हो नेता भनेको हामीले देखेको छैनौँ यो बाटोमा।
ठेकेदार र इन्जिनियर मिले, अनि त्यसपछि अनि यस्तो रड पनि हालेनन् यहाँ यसमा स्ल्याबमा।
जब बजेट विनियोजन हुन्छ, योजना पर्छ, काम सुरु हुन्छ, तर काम सुरु भएर सम्पन्न नभइकन अलपत्र अवस्थामा परेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 16 र 20 लाई जोड्ने त्यो सडक।
ओहोरदोहोर गर्ने बाटो नि यस्तो भयो, अब हामी कसरी जाने?
यो भित्र रड भनेको एउटा केही पनि छैन, म्याक्सिमम् माटोमाथि सोलिङ गरेर मात्रै राखिदिएको छ।
बजेट पनि आयो, तर आएको बजेट खोइ गाई खोलाले बगायो भने जस्तै भएको छ। खोइ मुसो दोलाभित्र पसो। यो बनाउने ठेकेदार कम्पनी कहाँ छ?
त्यो चिठी पठाएको थिएँ नि मैले तपाईँलाई साउनमा क्या।
ए, मैले त हेरेकै छैन सर, कहिले पठाउनु भएको थियो?
प्राविधिक त्रुटि र निर्माण कम्पनीको एउटा चाहिँ लापरवाहीले नै देखिन्छ।
सडकको नाली व्यवस्थापन गर्ने सिँचाइले हो कि तपाईँहरूले हो त?
हामीले नै व्यवस्थापन गर्ने हो।
त्यो हेर्ने जिम्मा तपाईँको, त्यही भएर तपाईँप्रति शङ्का छ नि त। यो साइडको पनि तपाईँ सहायक इन्जिनियर हुनुहुन्छ नि त, तपाईँसँग शङ्का गर्ने छुट छैन अब हामीलाई?
होइन, शङ्का गर्नु, शङ्का गरेको क्वेसन गर्न पाइयो, सोध्न पाइयो, होइन, नबुझेको कुरा भन्न पाइयो।
पटक पटक तपाईँले हेरेको साइडमा यस्तो देखिँदा तपाईँको सेटिङ छ कि भनेर शङ्का गर्ने कि नगर्ने?
हजुरलाई मैले चाहिँ
ढलान भत्केको यतिका समय हुँदाखेरि पनि तपाईँहरू बेखबर हुनुहुन्छ, यानि कि एउटा सञ्चार माध्यम पुगेर रिपोर्टिङ गरिसके पछाडि तपाईँहरूको धुवाँ छुट्छ। यो के हो तरिका?
साउनको 4 गते पनि यहाँ साइट गएको छु र हामीले यो विषयमा चाहिँ निर्माण
साउन 4 गते भत्किएको थिएन?
साउन 4 गते कजै गएको थिएन।
अब कुरा बाँझियो फेरि, सुन्नु है सर।
अब असारको 27 गते गयो यो, उहाँ र यहाँ एकै दिन गएको।
तपाईँ र उहाँहरूको कुरा बाँचिँदाखेरि अब कसको कुरा विश्वास गर्ने त नि फेरि? त्यो ढलान सही छ कि छैन?
माथि सातको ढलान, माथि सातको ढलानको बारेमा मैले कुरा गर्दा त्यहाँको ढलान अलिकति डिफेक्टिभ भएर हामीले मूल्याङ्कनमा अलिकति घटाएकै हौँ।
यस, त्यो भने के हो नेपालीमा भनिदिनुहोस् न, नागरिकले बुझ्ने गरेर।
होइन, नागरिकले बुझ्ने गरी भनेको अलिकति ढलान तिनीहरूले गर्दाखेरि मेटेरियल सही नहालेर हामीले तिनीहरूको 15 मिटर लम्बाइमा 3.5 मिटरको ढलानको चौडाइ हामीले घटाएर पेमेन्ट गरेको हो।
चार ठाउँबाट पानी झार्ने, चार ठाउँबाट पानी झारेपछि प्रब्लमै आउँदैन। तर यो यसलाई नेचुरल।
त्यो सुरुमा किन बुद्धि पुगेन त? नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदै गरेको थाहा पाउनुभयो भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हो दर्शक महानुभाव, जनताले सरकारलाई कर तिर्छन्, त्यही करबाट जनताकै सहुलियतको निम्ति बजेट विनियोजन हुन्छ। जब बजेट विनियोजन हुन्छ, योजना पर्छ, काम सुरु हुन्छ, तर काम सुरु भएर सम्पन्न नभइकन अलपत्र अवस्थामा परेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 16 र 20 लाई जोड्ने त्यो सडक हो। त्यही सडकको विषयमा आज हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। जब हामीलाई खबर आउँछ स्थानीय बासिन्दाबाट अथवा हाम्रो स्रोतले यहाँ यस्तो छ है भन्ने खालको सूचना दिन्छ, त्यस पछाडि हाम्रो टिम स्थलगत रिपोर्टिङमा सो स्थानमा पुग्छ र हाम्रो टिमले रिपोर्टिङ गरिसके पछाडि सम्बन्धित निकायसँग हामीले जवाब खोज्छौँ। त्यस पछाडि भौतिक मन्त्री, गण्डकी प्रदेशका यातायात भौतिक मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङसम्म त्यहाँ पुगेर स्थलगत निरीक्षण गर्छन् र जति सक्दो छिटो बाटो निर्माण गर्ने अथवा त्यसलाई जति सक्दो छिटो प्रयोगमा ल्याउने वचन त दिन्छन्। त्यो वचन पुरा होला वा नहोला त्यो एउटा पाटो छ, तर सम्बन्धित निकायलाई हामीले केही गम्भीर प्रश्न गरेका छौँ र उनीहरूसँग गरेको प्रश्नको जवाब सहितको आजको कार्यक्रम मिसन विथ हेमराज यहाँबाट सुरुवात गर्छु।
बर्सातको समय छ, सडक भाँसिनु पहिरो जानु सामान्य हो, तर यो बर्सातको पानीको कारण मात्र नभई निर्माण जिम्मा पाएको ठेकेदार कम्पनीको लापरवाहीका कारण यस्तो भएको स्थानीयको गुनासो छ। मातृ शिशु सिप्लेकुना हरिहर गुफा सडकको वडा नम्बर 16 र 20 जोड्ने करिब 15 वर्ष अगाडि नै बनेको यो सडक 4 मिटर मात्रै चाक्लो थियो। यो सडक चाक्लो भएपछि थुप्रै जनता लाभान्वित हुने अपेक्षा सहित हाल प्रदेश सरकारको 3,87,47,107 रुपैयाँ बजेटमा मेसिनरी वाल 1038 घनमिटर, पल्मवाल 1072.80 घनमिटर, सबबेस 2602.5 घनमिटर, पिपिसी ढलान 336.01 घनमिटर सहित यो सडकमा 3 मिटर बाटो चक्लाउने, 1 मिटरको नाला थप्ने, वाल उठाउने लगायतका स्तर उन्नतिको कामको जिम्मा सर्वशक्ति महामाया निर्माण सेवाले मिति 2081 असोज 3 मा सम्पन्न गर्ने गरी पुस 3 मा सम्झौता भयो र काम सुरु पनि गरियो। स्थानीयको दैनिक जीवनमा ढुवानी गर्न यात्रा गर्न प्रयोग हुने उक्त बाटो स्तर उन्नति हुँदै गर्दा खुसीको सीमा थिएन। 66 लाख लिएर काम अघि बढ्दै गयो। केही दिनपछि नाङ्गो आँखाले देख्दै गर्दा पनि काम ठिक नभए जस्तो लाग्न थाल्यो। न त नाली व्यवस्थापन राम्रो छ, न त बाटो नै। त्यहाँ भएका ठेकेदार र काम गर्नेलाई स्थानीयले किन यस्तो भन्दा जवाफ आउँछ, हामीले बनाउने काम हो, बनायौँ। न त्यहाँ इन्जिनियर आउँछन् न त ठेकदार नै। नियमन कसले गर्ने? अरू पनि त अनुगमन गर्ने निकाय थिए होला नि त।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 16 सिप्लीकुना र यो बाटोको निर्माण कार्य 2079 9 महिना 3 गते प्रदेश सरकारको बजेट ठेक्का पर्छ सर्वशक्ति निर्माण सेवालाई र यो बाटो निर्माण कार्य हुन्छ। यसको सम्पन्नता दिनुपर्ने मिति 2081 6/03 अर्थात् 6 महिना 3 गते सम्पन्न गर्नुपर्ने हो। तर नेपालका विकासका पूर्वाधारहरू, विकास निर्माणका कार्यहरू यस्ता हुन्छन् कि जो जन्मिन नपाउँदै मरिसक्छन्, अर्थात् त्यो बनेर प्रयोगमा आउन नपाउँदै भत्किन्छन्। यसमा दोष कसको? पहिलो कुरा नियमन गर्ने निकाय चनाखो हुनुपर्छ। दोस्रो कुरा स्थानीय तह पनि चनाखो हुनुपर्छ। प्रदेश सरकारको करोडौँ बजेट यो बाटामा खनिन्छ तर बालुवामा पानी हाले जस्तै, जसको उदाहरण यहाँ देख्न सक्नुहुन्छ कि यो ढलानमा तपाईँलाई देखाउँ एकपटक। यो ढलानमा कस्तो खालको ढलान भन्ने हो प्राविधिकसँग हामी सोधौँला, प्रदेश सरकारसँग बुझौँला। र यो ढलानमा रड चाहिँ छैन यहाँ, र यसमा मेटेरियल्सहरू छ वा छैन सम्बन्धित निकायसँग हामी बुझौँला, यसका प्राविधिकसँग बुझौँला। तपाईँले देख्न सक्नुहुन्छ यो माथि ढलान यो कति हुनुपर्ने हो, यसको डिपिआर छ कि छैन अथवा यो बाटोको डिपिआर छ वा छैन, र सम्बन्धित निकायले बाटो निर्माण कार्य हुन थालिसके पछाडि यसलाई अनुगमन कतिपटक गर्यो र प्राविधिकले के के गर्यो भन्ने विषय खोजौँला। तर स्थलगत रिपोर्टिङमा हामी आउँदै गर्दा केही स्थानीय बासिन्दाहरू हुनुहुन्छ जो प्रत्यक्ष पीडित हुनुहुन्छ यो बाटोको अवस्था यस्तो हुँदाखेरि। अब यहाँबाट हिँड्न सक्ने अवस्था छैन, तपाईँले देख्न सक्नुहुन्छ सबै बर्खामास भेलबाडी आउँछ, भेलबाडीले बगाउन सक्छ एकछिनको लागि मानौँ, तर के चाहिँ सत्य हो भने बगायो नै भने पनि, बगाएकै हो भने पनि कमसेकम यसमा प्रयोग हुनुपर्ने मेटेरियल्सहरू र यसलाई पास गर्ने इन्जिनियरहरूको प्रतिवेदन, ती कुरा त सही हुनुपर्ने होला नि। पोखरा महानगरपालिका वार्ड नम्बर 16 र 20 जोड्ने यी दुई ठाउँका यी ढलानको यो अवस्था देख्दै गर्दाखेरि नेपालमा भएका विकास निर्माणका कार्यहरू जन्मिन्छन् तर प्रयोगमा नआइकन मर्छन्, अर्थात् भत्किन्छन् यो अवस्थाको। एकजना दाइ यही बाटो क्रस गर्दै हुनुहुन्छ र ढलान यो बाटो अब यहाँबाट यता जान त रिक्स छ, तल त सबै वाल छ, यो तल जान सक्ने कुरै भएन, माथिबाट छर्केर आउनु भएको छ। नमस्ते दाइ, हजुर नाम?
ए नमस्ते, मेरो हनुमान तामाङ।
अनि हनुमानजी यो बाटो दैनिक हिँड्ने हो?
हजुर, यो दैनिक अब बिहान बेलुका अब जुनै बेला पनि यो अब हिँड्ने बाटो हो यो।
के तरकारी लिएर आउनुभयो?
हजुर, तरकारी लिएर आएको।
तपाईँ घर चाहिँ?
मेरो घर चाहिँ अलिक त्यो कुनामा हो।
ए तपाईँहरूले नै बढी प्रयोग गर्ने बाटोको यो अवस्था, यो ढलान हेर्नुहोस् त, ढलान चाहिँ भाँसिएर यो अवस्था यहाँ मात्रै होइन, यता अगाडि पनि छ।
हजुर हजुर, यहाँ अब त्यस्तो नि, अब यो अब कसरी बनायो के अरे, अब हेर्नुहोस् न, अब त्यो अब यो पहिला चाहिँ अलिकति यहाँ माथिबाट भल आउँथ्यो होइन, त्यता र उताको अब सबै यहाँ जोडिन्थ्यो। त्यो अब यहाँ अब हेर्नुहोस् न, अब उताबाट माथिबाट आएपछि सबै अब यसरी लज होइन, कसरी बनायो अब उहाँ त्यो बनाउनेहरूलाई थाहा होला होइन।
तपाईँ दैनिक यो बाटो हिँड्नुहुन्छ?
हजुर हजुर, अब तपाईँ दैनिक हिँड्नुपर्छ, तपाईँको उहाँ अब केही सामान लिएर नि अब बोकेर आउनु पऱ्यो होइन। त्यही भएर अब त्यहाँ अब खस्ला पनि डर हुन्छ। अनि त्यसपछि तपाईँको अब त्यहाँ मेरो चाहिँ के अरे घरमा धान छ, अब त्यहाँ चाहिँ हामी अब के अरे धान पनि अब उसलाई लगेर चाहिँ मिलमा कुट्नको लागि उता लानुपर्छ। त्यो भएर चाहिँ आजभोलि चाहिँ अब यो बाटो गएबाट मैले धान पनि ल्याएर बजारमै त्यहीँ किनेर खाने हो। अब धान त्यतिको छ, यहाँ बोकेर ल्याउनु सक्दैन बाटोको कारण।
दर्शक महानुभाव, विशेष त प्रदेश सरकारको बजेटमा यो विकास निर्माणको कार्य अगाडि बढ्छ। जब यो शीर्षकमा बजेट पर्छ अनि ठेक्का पाउँछ एउटा कम्पनीले, स्थानीय बासिन्दा खुसी हुन्छन्, स्थानीय बासिन्दा खुसी हुन्छन्। तर दुःखको कुरा के भने यसको निर्माण कार्य सम्पन्न नभइकन यो चाहिँ भत्केको अवस्था छ। यहाँका स्थानीय बासिन्दा विशेष त 20 र पोखरा महानगरपालिका वार्ड नम्बर 20 र 16लाई जोड्ने यी ठाउँका यी बाटाका प्रयोगकर्ता यहाँका बासिन्दाले शास्ति झेलेका छन्। प्रदेश सरकारको ध्यान जाओस्, विशेष त नियमन निकाय सम्पूर्ण जनप्रतिनिधिहरू, तपाईँले यो ठाउँबाट भोट लिएर जितेर जानुभएको छ, बजेट पनि आयो, तर आएको बजेट खोइ गाई खोलाले बगायो भने जस्तै भएको छ, खोइ मुसो दोलाभित्र पस्यो। यो बनाउने ठेकेदार कम्पनी कहाँ छ? यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने म सम्पूर्ण नियमन निकायको ध्यान आकर्षण गराउन चाहन्छु र केही स्थानीयसँग कुरा गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम रामजी थापा हजुर।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर बाटुचौर 16 पर्छ। मेरो खेतबारी खेत मेरो यही पर्यो हजुर। यो 79 सालमा यो हाम्रो प्रदेश सरकारको मन्त्रीज्यू कुमार खड्काज्यूले यो बजेट पारिदिनु भयो। यसलाई ग्यारेबल हालेर बाटो बनाउने, नाला निकाल्ने भनेर गर्नुभएको। यसमा ठेकदार र इन्जिनियरको सल्लाहमा यो काम भयो। नाला पनि तपाईँको यहाँबाट त्यहाँसम्मको नाला बनाएन, पानी यतै खसाल्ने ऊ भयो। अनि त्यो कारणले यसरी यो भत्किएको हो। सबै गयो, बाटै गयो हजुर, सबै गयो सर।
गयो, बाटै गयो, ढलानै गयो, सबै गयो र बजेट पऱ्यो, खुसी नै हुनुहुन्थ्यो होला।
त्यतिखेर हामी खुसी नै भयो। अब बजेट आयो 5 करोड, अब बाटोघाटो नाला बन्छ भनेर भनियो। अनि अहिले अब ठेकदारको काम र इन्जिनियर कहिले पनि मैले 3 वर्ष भयो यो इन्जिनियरलाई मैले कहिले पनि उहाँलाई देख्न पाइनँ र बोल्न दुई शब्द पनि मैले पाइनँ। नपाएको खण्डमा यहाँ होइन, म सधैँ खेतमा आउँछु नि सर।
तपाईँले नभेट्नु भयो होला नि, तपाईँलाई भनेर त इन्जिनियर नआउला नि फेरि।
होइन, यहाँ एक फेर हामीले इन्जिनियर सरलाई बोलाएकै हो, आउनुहोस् यो नालाको यही विषयमा लिएर। यता पनि तपाईँको वाल हाल्यो, नालाको सिस्टम निकाल्यो, यता पनि गर्यो। पानी कता फाल्ने भन्दाखेरि अब पानी त ठेकदारले यतै फाल्ने हो, अब हाम्रो काम सकियो, हामी जान्छौँ, हामीलाई भनेर केही हुन्न भन्नुभयो। अब त्यत्तिकैमा अहिले हेर्नुहोस् त यसको अवस्था, मान्छे हिँड्नै नसक्ने भए। उहाँले भन्नुभएको थियो अब हामी दिन रात ओहोर दोहोर गर्ने बाटो नै यस्तो भयो, अब हामी कसरी जाने।
अनि तपाईँ घर यही एरियामा पर्छ?
मेरो घर यही पल्लो चाहिँ अहिले मेरो घर नै उसमा पर्नु लागेको छ, जोखिममा, पल्लो खोल्सामा।
यो उताको पल्लो
अब हिँड्ने चाहिँ हाम्रो यही बाटो हो। अब न ठेकदारको गल्ती नै छ भनौँ न उदाहरण, अब हामीलाई त यहाँको पानी उहाँ लगेर हालिदिएर डाइरेक्ट हाम्रो खोल्सामा खसालिदिएर अब घर गोठ ठाउँमै जानु लागेको छ। अब हेर्दाखेरि यहाँ हामीले हेर्दाखेरि चाहिँ अब कुनै उसले ढलान त गरिदियो, यो भित्र रड भनेको एउटा केही पनि छैन, म्याक्सिमम् माटोमाथि सोलिङ गरेर मात्रै राखिदिएको छ यहाँ।
के छ नि, यो निर्माण कार्यलाई अनुगमन गर्ने पोखरा महानगरपालिका 20 को पनि जिम्मेवारी हो, त्यसै गरी 16 को पनि जिम्मेवारी हो।
हजुर हजुर हजुर
सँगै प्रदेश सरकारको बजेटमा निर्माण हुँदै गरेको यो बाटो र यो ढलान प्रदेश सरकारले पनि अनुगमन गर्नुपर्ने हो।
हजुर हजुर।
कसैले आएर अनुगमन गरे केही थाहा छ?
होइन, कुनै पनि ती अब सरकार भनेको कस्तो, कुन हो नेता भनेको हामीले देखेको छैनौँ यो बाटोमा। जब जितेर गए कुर्सीमा बस्ने हुन्, उनीहरूले गर्ने कार्य केही पनि होइन। जब हेर्ने व्यक्तिले हेर्ने कराउने हो, हामी जस्तो जनताले हेरेर कराएर हेर्दैन, ठेक्का लिने ठेक्का लिएको हुन्छ। अब हामीले त इन्जिनियर देखेन भन्नुहुन्छ उहाँले, त हामीलाई थाहा भएन। यो ढलान गर्ने व्यक्तिले कुनै डर राखेर चाहिँ कुनै गरिदिएको भए भने अलिकति यो चाहिँ जोखिममा पर्दैन थियो, होइन? रडले त हान्थ्यो नि, यसो रडै छैन, केही पनि छैन, सोलिङमाथि टक्रक्क राखिदिएको छ। त्यो पनि 4 इन्ची ढलान छ यस्तोमा। यो त मान्छे हिँड्ने त 4 इन्ची हुन्छ भने यो त गाडी हिँड्ने ठाउँ हो, गाडी हिँड्ने ठाउँमा त यो ढलानले धान्दैन, त्यो पनि माटोमाथि ढलान गरेर कहाँबाट धान्छ? यो बजेट खाने बाटो, ठेक्का दिने, जब कुन हो भने कसरी मर्छन् जनता, मर्ने जनता कसरी मरिन्छ सर भन्नुहोस्, होइन? हाम्रो ऋण त हाम्रो टाउकोमा लागिरहेछ नि, हाम्रै चाहिँ ट्याक्सबाट चाहिँ यो उठाएर हामीले दिने हो। हाम्रो ट्याक्स खाने, एक डोको साग लग्यो भने पनि भ्याट तिर्नुपर्छ, एउटा कुखुरा बेच्यो भने भ्याट तिर्नुपर्छ, सबै हामीले भ्याट तिर्ने गरेको कार्य यस्तो हुन्छ। हाम्रो पसिना त उनीहरूले त्यसै लुटेर खाएको हो। यो कुनैले पनि यो गरेको छैन, यो सरकारले हेरेको पनि छैन। योजना पारेर मात्रै पनि भएन, हेर्नु पर्यो सबै। अब तपाईँहरू मिडियाकर्मी आएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्ते हजुरलाई, होइन? अब सबैले जनप्रतिनिधिले देखोस् र यहाँको जुन जितेर जाने अथवा चाहिँ हारेर जाने नेताहरू हुन् ती फेरि पनि आउँछ। एकचोटि मात्रै जारोले मर्दैन, फेरि अर्को जाकेट चाहिन्छ। हारेर जाने पनि आएर हेर्नुपर्छ। ल हारेर गएकोले जितेकोलाई पेल्यो भने पो बल्ल अनि उसको पालो आउला, होइन? म हारे पनि त यो त गर्नुपर्छ भन्नुपर्छ नि त। हारेको पनि डल्लो पर्ने, जितेको पनि डल्लो पर्ने, कसले हेरिदिने? हामी जनता आएर हेरेर त पुग्दैन, जनता आएर हेरेर के काम आयो? अब यहाँ यसरी हिँड्यो, अब यहाँ तल खस्ने डर छ। अब बिचरा यस्तो घाँस समातेर मान्छे हिँड्नुपर्छ भिर भिर यस पाखामा, तल ढलान छैन, अब यता भित्ता हिँड्नु पऱ्यो, यहाँ ठिकै तल खस्छ, नजानुहोस् त्यहाँ तल खस्छ, अब यसरी हिँड्नु पऱ्यो। यसरी हिँड्दा मान्छे डर हुन्छ। उही घाँस बोक्ने भाइहरू छन्, भारी बोक्छन्, डोको बोक्छन्, यहाँ कोही सब्जी बोकेर राति हिँड्नुपर्छ, यहाँ 5 बजे दुध लानुपर्छ। नेताहरूको ध्यान आकर्षण जाओस् र नेताहरूले यो गरिदिनु पर्यो। अब पल्लोमा झन् डेन्जर छ, यहाँ र पल्लो एउटै हो, पल्लो घरै जानु लागेको छ, समस्या दुइटै एउटै हो।
तर समस्या एउटै हो दुई ठाउँको।
यही बाटो पानी लाने, यही बाटो घाँस लाने, यही बाटो हाम्रो समस्या एउटै हो।
मेरो हरिप्रसाद शर्मा, यहाँ कुखुरा फार्ममा बस्छु म।
जस यो बाटो प्रयोगकर्ता मध्येको एउटा तपाईँ पनि हो,
म हो हजुर।
कतिको शास्ति झेल्नु परेको छ?
धेरै दुःख यो बाटोको लागि त, घाँस दाउराको लागि हेर्नुहोस् धेरै दुःख भएको छ।
बाटै भत्कियो त कसरी हिँड्ने?
बाटै भत्कियो, अब हिँड्नै डर भयो।
कसको कमजोरी हो जस्तो लाग्छ?
यो अब ठेकदार र इन्जिनियरको कमजोर हो। यिनीहरू दुईजना मिले मिलेरै गरेर यस्तो गरिदिए हजुर।
यिनीहरू दुईजना भन्नाले?
ठेकदार र इन्जिनियर मिले। अनि त्यसपछि अनि यस्तो रड पनि हालेनन् यहाँ, यसमा स्ल्याबमा रड परेको छैन। सिमेन्ट अब कति बोरा हाल्नेमा कम हालिदिए, सिमेन्ट कम हालिदिए। अनि त्यसपछि यस्तो गरेर भत्क्यो। अनि ऊ बाटो त्यस्तो भयो, अब गोरुसोरु डियाहरू हिँड्ने बाटै खतम, मान्छे हिँड्ने बाटै खतम, यस्तो भयो। ऊ उहाँ रामजीको कति नोक्सान पारिदिए हेर्नुहोस्, खेतै खेतै बिगारिदिए उहाँको, त्यस्तो भयो। अब असारको 27 गते गयो यो, उहाँ र यहाँ एकै दिन गएको।
अनिल सर नमस्ते,
नमस्कार हेमराज सर।
स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो विषयमा हामी पनि जोड्यौँ र दुई ठाउँमा चाहिँ यस्तो भएको अवस्था छ र यो यस्तो अवस्था तपाईँले देख्दै गर्दाखेरि चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भयो कि नै?
यस विषयमा सर्वप्रथम नेपाल एउटा प्राकृतिक सुन्दर र प्रकृतिको धनी देश हो। प्रकृतिको धनी देश हो, तर यहाँ प्राकृतिक चुनौतीहरू पनि छन् र प्रकृतिको चुनौतीलाई समाधान गर्ने, प्रकृतिको चुनौतीसँग एउटा सामना गरेर निर्माण गर्ने काम भनेको एउटा प्राविधिकको हो। र प्राविधिकले जसरी चाहिँ निर्माण तपाईँले यहाँ देख्नुभयो नि, प्राविधिकको यो जुन चाहिँ चेक जाँच र एउटा स्थानीय सरकारको चाहिँ अनुगमन नहुँदा आज जुन यो पराकाष्ठ देखिएको छ, यो बाटै लगेको, जसले गर्दाखेरि स्थानीय नागरिकहरू सबै यसमा चाहिँ एकदम दुखित भएका छन् र स्थानीयको गुनासोकै कारणले गर्दाखेरि म पनि यहाँ स्थलगत अनुगमनमा आएँ। यो विषयमा मैले यो निर्माण हुने बेलामै मैले स्थानीय सरकारलाई मैले निवेदन पनि दिएर दर्ता गरेको निवेदन छ, उहाँलाई अनुगमन गरिदिनुहोस् भने, ठेकेदार पक्षलाई पनि मैले भने, उहाँहरूले हुन्छ हुन्छ गर्छु भन्दाखेरि यो झुट बोलियो। आज जुन झुटको नतिजा चाहिँ आज एउटा चाहिँ यत्रो ठुलो चाहिँ यो विध्वंस भयो र विकास हुन्छ भन्दा विनाश कसरी हुन्छ भन्ने एउटा चाहिँ प्राविधिक त्रुटिको कारणले हामीले स्थलगत यहीँ देख्न सक्छौँ। यो एकदम दुःखद लाग्दो विषय हो।
जस्तो नि अनिलजी, बर्खा मास छ, बर्खा मासको बेलामा भेलबाढी आउनु स्वाभाविक पनि हो, तर त्यो मात्रै कारक यहाँ नभइकन बनेको संरचना नै कमसल छ भन्ने उदाहरण यो ढलानले पनि देखाएको छ।
देखियो हजुर।
तपाईँ एउटा सचेत नागरिक पनि हुनुहुन्छ र तपाईँ प्राविधिक नभए तापनि तपाईँको नाङ्गो आँखाले चाहिँ ढलानलाई के भन्छ?
यो प्राविधिक त्रुटि र निर्माण कम्पनीको एउटा चाहिँ लापरवाहीले नै देखिन्छ। यहाँ मात्रै होइन कि ठाउँ ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ पहिरोले पाखाहरू खसिरहेको छ। आज एउटा चाहिँ जुन निकायले जस्तो सङ्घीय सरकारले बजेट विनियोजन गर्छ, प्रदेश सरकारले विनियोजन गर्छ भनेको त्यसको दायित्व चाहिँ स्थानीय सरकारको हो कि होइन यो अनुगमन गर्ने पाटो। स्थानीय सरकारले आज चाहिँ अनुगमन गरिदिएको भए, एउटा अनुगमन एउटा समिति बसिदिएको भए आज यो पराकाष्ठ हुने थिएन, यस्तो देख्न सकिन्थेन नि। यसलाई चाहिँ स्थानीय सरकारलाई पनि मैले गुनासो गरेको छु, गएको छु पटक पटक, मैले जानकारी पनि दिएको छु। यहाँका नागरिकहरूबाट मलाई गुनासो आउँछ, म महानगरको सूचना संयोजक पनि हो, सूचनाको विषय आउँछ। आज हेर्नुहोस्, यस्तो देख्दा देख्दै एउटा चाहिँ गल्तीको कारणले चाहिँ यो चाहिँ पराकाष्ठ यस्तो गलत देखिएको छ। यसमा चाहिँ यो चाहिँ प्राविधिकै त्रुटिको कारणले भन्न चाहन्छु।
नियमनकारी तत्त निकायसँग जवाफ लिनु छ र केही सवाल उनीहरूलाई गर्नु छ। दर्शक महानुभाव, हामी यही विषयमा जोडिरहेका छौँ र यति बेला म पूर्वाधार विकास कार्यालयमा आएको छु र सोही सडकको विषयमा थप जानकारी लिन खोजिरहेको छु र मसँग यति बेला हुनुहुन्छ सो प्रोजेक्टको साइट इन्जिनियर, निमित्त सूचना अधिकारी र गुनासो सुन्ने अधिकारी मसँग हुनुहुन्छ अनुप थापा। खास त्यो प्रोजेक्ट कहिले सम्झौता भयो, कतिमा भयो, कहिले सकिने हो, थप जानकारी लिन्छु। नमस्ते,
हजुर धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
यो कहिले सम्झौता भएको र कहिले सम्पन्न हुने हो?
यो 2079 9 महिना 3 गते अर्थात् 18 डिसेम्बर 2022मा सम्झौता भएको। सम्झौता बमोजिम 2080 9/2मा सम्पन्न हुनुपर्ने। अब विविध कारणले गर्दाखेरि, बर्सात विविध कारणले गर्दाखेरि चाहिँ हाल अहिले यो प्रथम पटक म्याद थप गरेर 2081 6/14सम्ममा सम्पन्न गर्नुपर्ने रहेको छ।
अहिलेको बाटोको अवस्थाको विषयमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर छु।
के भएको छ?
यो अहिले बर्सातको कारणले गर्दाखेरि यो ग्राभेल स्ट्यान्डर्ड रोड भएको हुँदाखेरि चाहिँ यातायात सर्वसुलभमा चाहिँ अवरुद्ध भएको छ र पुराना निर्माणाधीन सडक संरचनाहरू बर्सातको कारणले गर्दा क्षतिग्रस्त, जुन सम्झौताको दायित्वभन्दा बाहिरका संरचनाहरूले क्षति गर्दाखेरि चाहिँ उक्त क्षतिको कारणले गर्दाखेरि हाम्रो रोडमा पनि आंशिक प्रभाव परेको छ।
कतिमा सम्झौता भएको र कसले पाएको ठेक्का?
सम्झौता रकम यो योजनाको कुल लागत अनुमान 4,80,98,000 थियो भने सम्झौता रकम 3,87,47,000 यानि कि 19.56% बिलो भएर श्री सर्वशक्ति महामाया निर्माण सेवालाई प्रदान गरिएको थियो।
अहिलेसम्म कति भुक्तानी गर्नुभयो? भुक्तानी गर्न बाँकी छ कि छैन?
अहिलेसम्मको भुक्तानी रकम 3,63,55,000 छ, यानि कि सम्झौता रकमको 94.27% भुक्तानी भएको छ भने अब भुक्तानी हुन बाँकी करिब 24 लाख जति बाँकी छ र योजनाको वित्तीय प्रगति 94%, भौतिक प्रगति चाहिँ 97% चाहिँ भएको छ।
जस्तो कुनै पनि संरचना अर्थात् कुनै पनि योजनाको कार्य सम्पन्न भएको एक वर्षसम्म उसले गरेको डिपोजिट धरौटी यही कार्यालयको मातहतमा हुन्छ होइन?
सम्झौता गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ कार्य सम्पादन जमानत यो 15% सम्मको रकम हाम्रो कार्यालयको नाममा हुन्छ भने त्यस बापत पनि 3,63,55,000को 5%को दरले आउने रकम धरौटीको रूपमा यस कार्यालयमै जम्मा हुन्छ।
र जुन ढलान अहिले भत्किएको छ त्यो ढलान चाहिँ कति इन्चको ढलान हो त्यो?
हामीले चाहिँ गरेको ढलान चाहिँ ढलानको लम्बाइ चाहिँ हाम्रो 385 मिटर 5 फिट 5 मिटर चाक्लो हुनुपर्ने इस्टिमेट अनुसार र हाल हामीले ढलान चाहिँ 186 मिटर,
होइन, यो मोटाइ चाहिँ कति इन्च हुनुपर्ने हो?
मोटाइ चाहिँ 0.15 मिटर हो, 15 सेन्टी 6 इन्चको।
6 इन्चको त्यो ढलानमा अरू मेटेरियल्सहरू जस्तो रड भयो, आवश्यक ढलानमा प्रयोग गरिने मेटेरियल्सहरू हाल्नुपर्ने हो कि होइन?
ढलानको लागि आवश्यक इन्ग्रेडियन्ट्सहरूमा त अब सबै गिटीको साइज स्पेसिफाई हुन्छ, बालुवा जोन 1 जोन 2 होइन, अब अनि त्यसपछि रेन्फोर्समेन्ट, सोलिङ अनि पानी सबैको कम्पोजिसनबाटै ढलान हुने हो।
त्यसमा एउटा अनिवार्य हुनुपर्ने रड पनि होला, आवश्यक छ कि छैन?
यस्तो छ, रडको लागि चाहिँ अब हामीले अब अलिकति ग्रेड हाई भएको रुलिङ ग्रेडमा चाहिँ हामीले खासै गर्दैनौँ। अब जस्तै तपाईँको एक्सेप्सनल अनि उकालो ओह्रालो हाई ग्रेडियन्ट भएको प्लस माइनस ग्रेडियन्ट भएको ठाउँमा चाहिँ हामीले चाहिँ सेयर रेजिस्टेन्सको लागि चाहिँ हामीले रेन्फोर्समेन्ट युज गर्छौँ।
सर, जस्तो म प्राविधिक होइन, तपाईँ त्यो साइड हेर्ने प्राविधिक पनि हुनुहुन्छ, त्यसर्थले गर्दा पनि मैले तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँले एकचोटि हेरिदिनु होला। हामी स्थलगत रिपोर्टिङमा पुग्दाखेरि यहाँ चाहिँ ढलानभित्रको रड चाहिँ कहीँ पनि देखिएको छैन, हालत यो अवस्थामा छ। यो हुनुपर्ने हो कि एकचोटि तपाईँले फाइल नै हेर्नु न, त्यो यो ढलान गर्दाखेरि यो मेटेरियल्सहरू प्रयोग हुने भनेर भन्ने छ कि छैन?
कजवे हामीले गरे हो। ए यस्तो भयो, यो कजवे निर्माणको क्रममा हामीले दुई ठाउँमा कजवे निर्माण गरेका छौँ। तपाईँले अहिले जुन तस्बिरमा देखाइरहनु भएको छ नि, यसमा चाहिँ हाम्रो चाहिँ प्लेन एरिया भएको हुनाले रेन्फोर्समेन्ट युज नगरिकन सोलिङमाथि 6 इन्चको ढलान गरे हो। अब यसको भू बनावट अथवा माथिबाट आएको अधिक जल प्रवाहले गर्दाखेरि चाहिँ जुन स्क्रिन जुन हाम्रो सोइलको नेचर अनुसार चाहिँ फ्लो भएको, अब जस्तै यो यसलाई चाहिँ तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ स्कोर डेप्थ स्कोर भएर चाहिँ अब पानीको सिपेज भएको कारणले गर्दाखेरि चाहिँ तलको धरातलीय अवस्था चाहिँमा पानीको कारणले गर्दाखेरि कमजोर हुन गई त्यो माटोको प्रकृति अनुसार चाहिँ माटोको पानी सँगसँगै माटोको प्रवाह हुँदाखेरि चाहिँ माथि निर्मित संरचनाले चाहिँ उपयुक्त फङ्सन नगरेको देखियो। त्यो उक्त स्थानमा म पनि गएको थिएँ र त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँभन्दा मुनिको क्याबिन र त्यहाँभन्दा मुनिको चाहिँ पाइपबाट लगेको सिँचाइ प्रोभिजनलाई लगेको पानीको पाइप र अनि क्यानल सिँचाइको लागि प्रयोग भएको क्यानल समेत गएको देखिया छ यसमा चाहिँ।
जस्तो तपाईँले यो भनिरहँदाखेरि यसमा EIA गरिएको थियो कि थिएन त्यसले पत्ता लगाउने कुरा होला नि त, यो जुन तपाईँले इन्डिकेट गरिराख्नु भएको छ नि।
हजुर होइन, यो यस्तो भयो, EIA चाहिँ त अब हामीले विशेष गरेर वातावरणीय प्रभाव मूल्याङ्कन 5 करोडभन्दा मुनिका योजना भएको हुनाले चाहिँ हामीले खासै यसमा गर्न आवश्यक नदेखिएको, एक्जिस्टिङ भएको वन क्षेत्र नपर्ने आदि कारणले हामीले EIA गरेनौँ। तर अब यो सामान्यतया देख्दाखेरि चाहिँ प्लेन रोड भएको हुनाले कजवेको हिसाबले चाहिँ हामीले डिजाइन गऱ्यौँ। कजवेमा चाहिँ हामीले नालीबाट मात्रै निर्मित संरचनाबाट प्रवाह भएको पानीलाई मात्रै व्यवस्थापन गर्ने हेतुले बनाइयो। तर बर्सातको क्रममा चाहिँ अधिक अन्य क्याचमेन्ट एरियाबाट सङ्कलित जल प्रवाहले गर्दाखेरि चाहिँ यहाँ क्षति हुन गयो।
त्यो व्यवस्थापन गर्ने कसले त? सिँचाइले? सडकको नाली व्यवस्थापन गर्ने सिँचाइले हो कि तपाईँहरूले हो त?
सडकको व्यवस्था, सडकको पानी चाहिँ हामीले नै व्यवस्थापन गर्ने हो। तर त्यहाँ चाहिँ के थियो भन्दाखेरि दुईवटा सोर्स चाहिँ सिँचाइको लागि पनि थियो। एउटा चाहिँ आरसिसी क्यानलबाट चाहिँ जल प्रवाह गर्ने हिसाबले सिँचाइ भएको थियो भने अर्को चाहिँ तपाईँको एचडिपी पाइपबाट चाहिँ भएको थियो। त्यसमा चाहिँ उहाँहरूको सोर्समा चाहिँ अधिक पानी प्रवाह भएको हुँदाखेरि चाहिँ यसले हामीले निर्माण गरेको कजवेलाई समेत क्षति बनाएको हो।
तपाईँ यो कार्य सुरु भए पछाडि नढाँटी भनिदिनुहोस् न, साइडमा कति पटक पुग्नुभयो याद छ?
यो कार्य प्रारम्भ भएको देखि त करिब करिब 9-10 चोटि नै भयो होला।
साइट इन्जिनियर तपाईँ हुनुहुन्छ, यही प्रदेशको यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत तपाईँहरूले नै हेर्नुपर्ने यो सडक, यसको अनुगमन गर्ने मुख्य दायित्व र जिम्मेवारी तपाईँहरूको हो। यो पहिरो गएर अथवा भत्केको ढलान भत्केको यतिका समय हुँदाखेरि पनि तपाईँहरू बेखबर हुनुहुन्छ, यानि कि एउटा सञ्चार माध्यम पुगेर रिपोर्टिङ गरिसके पछाडि तपाईँहरूको धुवाँ छुट्छ। यो के हो तरिका?
यो बिल्कुल होइन, यसलाई हामीले निरन्तर अनुगमन गरिरहेका छौँ। तपाईँको यो विषयमा चाहिँ म साउनको 4 गते पनि यहाँ साइट गएको छु र हामीले यो विषयमा चाहिँ निर्माण व्यवसाय साउन 4 गते कजवे गएको थिएन, त्यहाँभन्दा मुनिको ग्याबिन र
साउन 4 गते भत्किएको थिएन? अब कुरा बाँझियो फेरि, सुन्नु है सर।
अब असारको 27 गते गयो यो, उहाँ र यहाँ एकै दिन गएको।
स्थानीय बासिन्दाको केही फुटेजहरू मसँग छ, उनीहरूले मसँग बोलेका छन्। उनीहरूले बोल्दाखेरि चाहिँ यो असारको अन्तिममा भएको घटना हो भनेर दाबी गरेका छन्। तपाईँ र उहाँहरूको कुरा बाँचिँदाखेरि अब कसको कुरा विश्वास गर्ने त नि फेरि?
अनि तपाईँलाई म प्रमाणसहित देखाउँछु। मैले त्यो उहाँ म त्यो साइडमै गएर मैले फोटो नै खिचेको छु, फोटो पनि छ, म तपाईँलाई फोटो पनि देखाउन सक्छु।
अनि यो निर्माण जिम्मा पाएको ठेकेदार कम्पनी यो विषयमा बेखबर छ कि खबरमा छ?
उहाँ यो विषयमा खबरमै हुनुहुन्छ।
एकपटक सोधिदिनुहोस् न, यो सर्वशक्ति महामाया भन्ने यो कम्पनीलाई फोन हानेर तपाईँको तरिकाले बुझ्नुहोस् कि यो विषयमा के जानकार छ, के भएको छ त्यहाँ भनेर। सर म जानकारी गराउँ हजुरलाई, तपाईँले यो हानेको नम्बरमा कम्तीमा नि 50 चोटि मैले सम्पर्क गरेँ सर, जे भनौँ अहिले टेलिकमले त्यही भन्छ मलाई पनि। अब हुन्छ के त, त्यस्तै लडिरहेको छ त्यो वा चाहिँ यो कम्पनीले जिम्मा लिनुपर्ने हो, कुरा के हो?
यस्तो छ, अब संरचना निर्माण भइसक्यो। संरचनामा चाहिँ अब उहाँले निर्माण गरेको पहिला सुरु त प्रोजेक्ट सम्पन्न भइसकेका छैन, हामी क्लोज गरिसकेका छैनौँ। र अर्को कुरा चाहिँ यसमा चाहिँ अत्याधिक जल प्रवाह भएको हुनाले चाहिँ यो परिस्थितिभन्दा काबु बाहिरको कुरा भयो, एउटा प्रकोपै भनौँ, प्रकोप भयो। प्रकोपको कारणले गर्दाखेरि निर्माण संरचनाहरूमा त्रुटि भई नभइकन चाहिँ काबु बाहिरको परिस्थिति सिर्जना भएर यो परिस्थिति आएको हो।
तपाईँले भनेको एउटा लजिक यो बर्खाको बेलामा त्यो पनि हुनसक्छ, तर है जुन ढलान भत्किएको छ नि त्यसको केही स्याम्पल हामीले उठाएर लिएर आएछौँ र यसको प्राविधिक जाँच तपाईँहरू मार्फत पनि हुन्छ र अन्य माध्यम मार्फत पनि जाँच गर्न सकिन्छ। त्यो सम्झौता अनुसारको कुन ढलान हो र त्यसमा हाल्नुपर्ने मेटेरियल्स के थियो
अब हाम्रो त्यो कजवेको ग्रेडमा अथवा तपाईँलाई नोमिनल मिक्समा भन्नुपर्दाखेरि 1.5 3 हो, अथवा डिजाइन मिक्समा भन्नुपर्दाखेरि M20 हो। M20 को गुणस्तरको हामीले प्रतिबद्धता गर्ने हो, तर त्यहाँ अत्याधिक M20 को क्षमताभन्दा पनि बढी आएर भएको क्षति हो कि M20 को कारणले भएको त्यो क्वालिटी नपुगेर भएको भन्ने तपाईँको प्रश्नमा चाहिँ क्वालिटीमा हामी एस्योर भएर नै हामीले भुक्तानी गरेका छौँ, अथवा डिएलपी पनि छ, कन्ट्र्याक्ट फाइनल हुन नि बाँकी छ, अथवा पिबी नै बाँकी छ र धरौटी पनि बाँकी छ।
त्यहाँ हेर्दाखेरि मलाई लाग्छ यो हामी प्राविधिक होइन, नाङ्गो आँखाले एउटा इन्तजाम गर्दाखेरि करोडौँ रुपियाँ लाग्न सक्ने सम्भावना छ पुनर्निर्माणको निम्ति। तर तपाईँले धरौटी कति राख्नु भएको छ?
होइन, यस्तो छ, कन्ट्र्याक्ट एमाउन्टै 3 करोड उस के अरे 3 करोड 87 लाख हो। करोडौँ एउटा कजवेमा करोडौँ लाग्दैन।
त्यो तपाईँको धरौटीले भ्याउँछ त्यो बनाउन, त्यो सोधिरहेको छु मैले।
होइन, यस्तो भयो, प्रोजेक्ट फाइनल भएको छैन। प्रोजेक्ट क्लोज नभइन्जेलसम्म चाहिँ उहाँले गरेका निर्मित संरचनाहरू यथास्थितिमा हुनुपर्छ, त्यो चाहिँ हामीले गराउँछौँ। अनि त्यो नगरिकन प्रोजेक्ट पनि फाइनल हुँदैन र एउटा कजवे बनाउनको लागि चाहिँ तपाईँलाई करोडौँ रुपियाँ पनि लाग्दैन।
यो धरौटी रकम चाहिँ कति छ त्यति जान्न खोजेँ मैले।
धरौटी रकम 5 3 15 6 3 8, 18 लाख समथिङ छ।
त्यही त सर, 18 लाखले यो भत्केको संरचना बन्छ भन्ने चाहिँ म कति पनि विश्वास गर्दिनँ। बन्ला राम्रो कुरा, तर फेरि अर्कोचोटि अर्को वर्ष त्यो मान्छेले उपभोग गर्न पाउँदैनन् त्यो बाटो। यो कुरा पनि स्योर हो, किन भन्दा त्यहाँको भौगोलिक अवस्थाको विषयमा तपाईँ जस्तै जानकार म पनि छु, प्राविधिक कुरा तपाईँलाई होला। अब कहिलेबाट निर्माण कार्य सुरु गर्ला यो कम्पनीले एकपटक सोधिदिनु न त।
यस्तो छ, यो विषयमा मैले केही कुरा भन्न चाहेँ। पहिला सुरु योजना कम्प्लिट भइसकेको छैन, कन्ट्र्याक्ट क्लोज भएको छैन, अनि पिबी पनि उहाँको छ, धरौटी रकम पनि छ, कन्ट्र्याक्ट क्लोज पनि भएको छैन र करिब करिब 24 लाखको काम पनि गर्न बाँकी छ।
ठिक छ,
यस कारणले गर्दाखेरि उहाँ दायित्वबाट उम्किन पाउनु र यो कजवेको सन्दर्भमा चाहिँ हामीले चाहिँ उहाँले निर्मित गरेको संरचना यथास्थानमा
यो जनताले तिरेको करबाट विकास निर्माणको कार्यको लागि छुटिएको बजेट जनताकै लागि जान्छ। एउटा नियमन निकाय मुख्य जिम्मेवार तपाईँहरू हुनुहुन्छ। त्यो सँगै यो भत्किसके पछाडि यो के अरे सर्वशक्तिले गएर त्यसको साइड अवलोकन गर्ने हो कि होइन, अथवा त्यहाँका विस्थापित हुन लागेका परिवारलाई सान्त्वना दिने हो कि होइन, प्रदेश सरकारको दायित्व हो कि होइन, तपाईँहरूको दायित्व हो कि होइन, र यो सर्वशक्ति कम्पनी ठेक्का पाउने कम्पनीको आधिकारिक प्रसङ्गलाई त्यहाँ चाहिँ बोलाएर तपाईँहरूले यो यो गल्ती भएछ भन्न सक्ने हो कि होइन?
यस्तो भयो। अब उहाँले गरेको दायित्व चाहिँ पुरा गर्नुपर्छ र यो हामीले निर्मित गरेको संरचनाहरूले जन अपेक्षा जनआकाङ्क्षा पुरा पनि गर्छ र त्यहाँ उपभोग गर्ने उपभोगकर्ताहरू विकास निर्माणले गर्दा विस्थापित हुने होइन कि
सर भइ नै सक्यो हजुर। दृश्य आम दर्शकलाई फेरि एकपटक देखाउँछु, तपाईँलाई पनि देखाउँला। त्यहाँका केही घर विस्थापित भए, आज हो कि भोलिको अवस्था छ। दैनिक त्यहाँ चाहिँ सयौँ नागरिकहरू हिन्डुल गर्ने, विद्यार्थी हिन्डुल गर्ने बाटो, अब त्यहाँ थप दुर्घटना भयो भने जिम्मा कसले लिने भनेर सोधिरहेको छु।
त्यहाँ कैयौँ होइन, एउटा घर छ, त्यही पनि उहाँको फार्म छ, घर छ, मौनी गाहु गोठ छन्, करिब करिब 3टा हान।
सर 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 यत्रो यत्रो यदि एउटा घर मात्रै हो भने प्रदेश सरकारले अथवा भौतिक पूर्वाधारले करोडौँ बजेट विनियोजन गरेर त्यो बाटो त्यत्रो बनाउनुपर्छ जस्तो लाग्दैन। त्यो बाटो त भलाम जोड्ने बाटो पनि हो नि सर, बिचमा जोड्ने बाटो पनि हो नि सर।
अनि बाटोले दिने सर्भ गर्ने बाटोले बाटो प्रयोगकर्ताहरूको सङ्ख्या गुणात्मक हुनसक्छ, तर जुन कजवे गएको ठाउँमा छ नि त्यहाँ चाहिँ अहिले बस्ने 2जना हुनुहुन्छ र साइडमा उहाँको त्यहाँ फार्म हाउस छ, गाईबस्तु छन्, कुखुरा छन्, बाख्रा छन्, घर छ, बस्ने घर छ। म पनि गएको छु साइडमा।
कति ठाउँको कुरा गरौँ सर, कति ठाउँमा गएको छ त्यो ढलान?
कजवे एक ठाउँमा गएको छ
तपाईँलाई दुई ठाउँमा देखाउँ अब यहीँ।
होइन।
होइन, दुईटामा गर्छु, दुईवटा गर्छु।
हजुरको शुभ नाम के भन्नुभयो सर?
मेरो पुष्पराज पौडेल,
तपाईँ चाहिँ यहाँको
म यहाँको त्यो साइट हेर्ने साइट इन्जिनियर हो,
सहायक इन्जिनियर हो। तपाईँ र उहाँको कुरा भाँचियो, मसँग दुईवटा भाँचिएको छ, दुईवटा ढलान गएको छ होइन।
होइन बाँकी दुईवटा ढलान
मेन इन्जिनियरले चाहिँ एउटा भन्नुहुन्छ, तपाईँ दुईवटा भन्नुभयो।
होइन कुरा भएको। सरले अहिले के भन्नुभयो त चाहिँ थाहा भएन मलाई।
सुनिरहनु भएको छ के भन्नुभयो?
सुन्नु न, मैले त्यही त नि, मैले सुनिरहेको छु होइन। त्यहाँ दुईवटा कजवे गएको छ, एउटा कजवे हाम्रो चाहिँ 12 मिटर बनाएको छौँ, 12 मिटर लम्बाइ, 5.5 मिटर चौडाइ। हजुरले
त्यो माथि साथको ढलानको साइड हेर्ने तपाईँ पनि इन्जिनियर हो नि होइन?
म पनि हो।
के भयो त्यहाँ थाहा छ कि?
त्यहाँ भनेको हाम्रो तलपट्टि जुन ढलान गरेका थियौँ त्योभन्दा तल ग्याबिन लगाएको थियौँ। ग्याबिनले तपाईँको पानी भएर ग्याबिन गएर सुन्नु न, सुन्नु एकैछिन सरलाई म एउटा प्लिज एउटा क्वेसन गरेँ।
त्यो ढलान सही छ, त्यो ढलान सही छ, सुन्नु सुन्नु एकैछिन, त्यो ढलान सही हो कि होइन
मैले यहाँनिर कुनै संरचना बनाएँ, यहाँ घर बनाएँ भने त्यसको तलपट्टिको जगको संरचनै तपाईँको बाढीले बगाइदियो भने त्यो माथिको अटोमेटिकल्ली जान्छ होइन।
सर? यति एउटा सोधेँ, सुन्नु न सुन्नु, यति एउटा मात्रै हो सर, यति सोधेँ है तपाईँलाई मैले, त्यो ढलान सही छ कि छैन?
हजुर भन्नुहोस्। माथि सातको ढलान, माथि सातको ढलानको बारेमा मैले कुरा गर्दा त्यहाँको ढलान अलिकति डिफेक्टिभ भएर हामीले मूल्याङ्कनमा अलिकति घटाएकै हौँ।
यस, त्यो भने के हो नेपालीमा भनिदिनुहोस् न, नागरिकले बुझ्ने गरेर।
होइन, नागरिकले बुझ्ने गरी भनेको अलिकति ढलान तिनीहरूले गर्दाखेरि मेटेरियल सही नहालेर हामीले तिनीहरूको 15 मिटर लम्बाइमा 3.5 मिटरको ढलानको चौडाइ हामीले घटाएर पेमेन्ट गरेको हो होइन। त्यो बेला
अनि त्यो हेर्ने जिम्मा तपाईँको, त्यही भएर तपाईँप्रति शङ्का छ नि त। यो साइडको पनि तपाईँ सहायक इन्जिनियर हुनुहुन्छ नि त, तपाईँसँग शङ्का गर्ने छुट छैन अब हामीलाई।
हजुर होइन, शङ्का गर्नु, शङ्का गरेको क्वेसन गर्न पाइयो, सोध्न पाइयो होइन, नबुझेको कुरा भन्न पाइयो होइन।
पटक पटक तपाईँले हेरेको साइडमा यस्तो देखिँदा तपाईँको सेटिङ छ कि भनेर शङ्का गर्ने कि नगर्ने?
होइन होइन, हजुरलाई मैले चाहिँ के भनेको भने होइन, शङ्का गर्न पाउनुभयो, शङ्का गर्न पाइयो, शङ्का गर्न पाइन्छ, नबुझेको कुरा सोध्न पाइन्छ, सोध्न पाउने कुरा पनि हक हो, सूचनाको हक हो।
गर्ने कि नगर्ने यति भन्नु न। धन्यवाद छ। एकपटक उहाँसँग बुझिदिनुहोस् कि यो कामको विषयमा अथवा यो प्रोजेक्टको विषयमा कति जानकार हुनुहुन्छ, कहिलेबाट सम्भव छ, अथवा टेम्पोररी त्यहाँका नागरिकलाई हिँड्ने वातावरण कसरी हामीले सिर्जना गर्न सकिन्छ, जिम्मा लिएको कम्पनीलाई सोधिदिनु न।
हेलो।
हेलो पूजन भाइ
ए हजुर सर, नमस्ते सर।
नमस्ते। मैले पत्र पठाएको त पाउनुभयो नि तपाईँले?
पत्र भन्नाले?
त्यो म बाढी पहिरोबाट प्रभावित भएको त्यसको के अरे उचित प्रबन्ध गर्नको निम्ति भनेर।
गर्नु भएन नि है।
हजुर सबै गरेको थिएँ। हजुर हजुर।
त्यो चिठी पठाएको थिएँ नि मैले तपाईँलाई साउनमा क्या,
ए मैले त हेरेकै छैन सर, कहिले पठाउनु भएको थियो?
पठाएको त धेरै अगाडि हो भाइ, तपाईँलाई फोन गरेर नि भन्न त भनेको थियौँ हामीले होइन।
हजुर हजुर। अँ एकचोटि त्यहाँ के अरे पहिरो आएको भनेर भन्नुभएको थियो।
होइन, अब यो इन्फर्मेसन त तपाईँलाई सर्कुलेसन भएको। अनि हाम्रो त्यो कजवे छ नि दुईवटा,
हजुर हजुर।
अब त्यो पनि तपाईँलाई थाहा भयो होला के अरे होइन। हाम्रो के छ अनि तपाईँहरू साइड मुभ भएर म्यानेज गर्ने कहिले हो त, फाइनल गर्नुपर्ने भयो?
अँ थाहा छ सर। ए त्यो अब अहिले त पानी परिरहेको सर, भदौ पछि त होला नि असोजतिर।
भनेपछि पोस्ट मनसुन पछि चाहिँ हाम्रो के अरे मर्मत सम्भार, स्तर उन्नति र निर्माण कार्य प्रारम्भ हुन्छ होइन त।
अल्पकालीन।
हजुर भइहाल्छ नि, त्यो त मिसिन सिसिन सबै त्यहीँ छ।
अनि के छ भाइ, अल्पकालीन व्यवस्था गर्नु पर्यो त्यहाँ लाभग्राहीहरूले सेवा पाएनन्, आंशिक भए पनि अहिले व्यवस्थापन गर्नुपर्ने भयो।
ए त्यहाँ त अनि त्यो हामी जहाँ बसेको थियौँ नि सर, त्यो भैँसी फार्म छैन सर, हो त्यहाँसम्म चाहिँ गाडी जान्छ सर।
त्यो फार्म हाउसको त्यहाँसम्म त समस्या भएन, त्यसपछि त्यो पहिलो कजवे भयो, त्यसपछि दोस्रो कजवेको पनि
हजुर त्यो कतै सबै गएको छ, त्यसलाई त अब के गर्ने होला सर त्यसलाई?
अब तपाईँहरूले भुक्तानी लिइसकेपछि जे जस्तो छ त्यही स्थितिमा त निर्माण गर्नु पर्यो।
होइन होइन, त्यो त्यही जस्तो छ त्यस्तै स्थिति यहाँ गर्ने त मैले त के गर्नु सर, त्यो त जहीँ माटो ल्याएर पुरिदिएँ, ढलान गरिदिएँ, छोडिदिएँ नि त सर।
त्यो त त्यही भयो। अब भाइ हामीले अरू त थप अब तपाईँहरूले भुक्तानी लिएको अनुसार गर्नुपर्ने भयो। अब तपाईँहरू साइड मुभ भएर चाहिँ हजुर
अँ अनि फेरि अनि त्यो त त्यो गाउँलेले मान्दैन होला नि त सर, गाउँलेले मान्दैन होला नि त, त्यहाँ त डेन्जर गएको सर, म पनि हेर्न गएको थिएँ पछि त्यो अस्ति मिसिन हरा भनेपछि।
होइन यस्तो भयो, कन्ट्याक्ट क्लोज भएको छैन,
हजुर
संरक्षणका संरचना दिने, त्यसमाथि चाहिँ सडकको सुचारू संरचना निर्माण गर्ने।
धेरै खर्च आउँछ सर, अब त्यहाँ आएपछि सल्लाह गरौँला नि सर के भएर। हेलो
सर नमस्कार। हजुर,
नमस्ते।
म चाहिँ सञ्चारकर्मी हेमराज अधिकारी बोलेँ। हजुर,
हजुर हजुर
यही विषयमा मैले रिपोर्टिङ गरेको थिएँ, आवश्यक पर्दा म थप तपाईँसँग सम्पर्कमा आउँछु र तपाईँहरू दुईजनाको कन्भर्सेसन चाहिँ मेरो क्यामेरामा रेकर्ड छ है सर।
हजुर हजुर। ए हस् सर हस्।
अन्त्यमा केही छ?
ठिक छ, यो जनचासोको विषयलाई उजागर गरी चाहिँ सजग र सजग बनाइदिनु भएकोमा धन्यवाद। र अर्को यो योजना फाइनल भएको छैन, अब हामीले गरेको कामहरूलाई सेवा प्रवाह गर्ने हिसाबबाटै हामी सम्पन्न गर्छौँ।
भाइहरू कहाँ गयो अघिको भाइहरू? केही पानी यो जोनबाट आइरहेछ, केही पानी यहाँबाट पठाउनु पर्छ, केही पानी तिम्रो त्यहाँबाट पठाउनु पर्छ होइन। केही पानीलाई चाहिँ हामीले ठाउँ ठाउँबाट चाहिँ मिलाएर पठाउनुपर्छ। एउटैबाट गएपछि उडाइदिइहाल्छ नि त्यो त। यति धेरै पानी पर्छ।
म त हाँसेको यो 100% जान्छ भनेर। हो, म त हाँसेको यहाँ मैले हो कि यहाँ हेर्नु, उहाँ पनि पर्पल चिन्छ भनेको यहीँबाट जान्छ भनेको, अहिले मलाई दिएन भनिदिनु रहेछ।
अब छ नि पानी धेरै पऱ्यो होइन, अब उहाँ छँदैछ। अब यो इन्जिनियर आएर यो अहिले कसरी ठेकेदारले बिल पुरा लगाएको छैन, उसले यो बनाउनै पर्छ।
हाँसेको उहाँको खेतरी भयो कसम होइन ठेकेदारलाई भनेको।
दर्शक महानुभाव, हामी स्थलगत रिपोर्टिङमा छौँ र यति बेला भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका मान्य मन्त्रीज्यू स्थलगत अवलोकनमा यहाँ आउनुभएको छ र खास के पाउनुभयो, जनताले के भने थोरै प्रतिक्रिया लिन चाहन्छु।
भाइहरूलाई चाहिँ
नमस्ते,
धन्यवाद। अब यस्तो छ,
तपाईँ स्थलगत अवलोकनमा आउनुभयो, के पाउनुभयो त यहाँ?
यहाँ टेक्निकली हाम्रो प्रब्लम देखेन मैले। पानी यति ठुलो पऱ्यो कि ठाउँ ठाउँमा भइरहेछ, तर गाउँलेहरू पनि मिल्नुपर्ने रहेछ। यहाँ अलिकति गाउँलेहरूको प्रब्लम देखेँ, एकदम कन्ट्रोभर्सियल कुरा। सबैले पानी चाहिँ आफ्नो ठाउँमा पठाउन नखोज्ने रहेछ, त्यसले गर्दाखेरि हाम्रो इन्जिनियरिङ सेक्टरलाई पनि प्रब्लम आयो। जस्तो अहिले यो देखिरहनु भएको छ होइन, सबै पानी यहाँबाट गर्ने हो भने यो नालाले कहाँबाट धान्छ त?
जान्दैन।
अहिले हाम्रो डिस्ट्रिक्ट चिफले के भनेको छ, एउटा समिति बनाउनु। त्यो समिति बनिसकेपछि समितिलाई उहाँले चाहिँ कन्सल्ट गरेर चार ठाउँबाट पानी झार्ने। चार ठाउँबाट पानी झारेपछि प्रब्लमै आउँदैन। तर यो यसलाई
त्यो सुरुमा किन बुद्धि पुगेन त?
यो नेचुरल डिजास्टर भनेको छ नि, संसारमा आउँछ। सुनामी आउँछ भने कसलाई थाहा थियो त नि, आयो त नि। वर्ल्डको कस्तो कस्तो देश गयो होइन। अस्ति दुबईमा देखेन, दुबई जस्तो देशमा $13 ट्रिलियन घाटा भएको उनीहरूलाई, त्यो एउटा पानीले गर्दा। त्यो एउटा यो भगवान्को यो प्रकृति, यो के भन्छ यसलाई नेपालीमा, यस्तो चिजलाई हामीले चाहिँ अब फेरि यो फेरि 40-50 वर्षपछि फेरि एकचोटि आउँछ। त्यो भएर अब हामी प्लानिङ गर्ने। तर यहाँको गाउँको प्रब्लम चाहिँ के रहेछ भने यो पानी चाहिँ कसैले पनि पठाउन नमान्दो रहेछ कि। सबैले पानी यहाँ हाल्यो भने त यो यस्तो नालाले कहाँ, यो हेर्नुहोस्, यो नाला हेर्नुहोस्, यसले कहाँ सक्छ त?
जस्तो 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 मन्त्रीज्यू, यो ढलान छ नि, जुन ढलान जुन मेटेरियल्स प्रयोग गर्नुपर्ने हो त्यो भएको छैन भन्ने गुनासो पनि छ नि।
त्यो चाहिँ यस्तो हो। त्यो कुराहरू भनेको चाहिँ मेन वडाको सदस्य, वडा अध्यक्षहरूले चाहिँ चेक गर्नुपर्ने कुरा हो है यो चाहिँ। अनि पब्लिक अहिले के भएको छ, ठाउँ ठाउँमा यो समाजहरूलाई राखेको छ, जस्तो आमा समाज, आमा समूहले पनि गएर चेक गर्नु पाइन्छ, त्यो त उनीहरूले चेक गर्नुपर्छ। हाम्रो काम यो एकदम नर्मल समस्या, यो ठुलो समस्या होइन।
यो समस्याको समाधान हुन्छ अब?
तर यस्तो अब यो काइला माइला जेठा भनेर चाहिँ आफ्नो आफ्नो बाटोबाट चाहिँ पानी छोडेन भने चाहिँ मैले पनि केही गर्न सक्दिनँ। ठाउँ ठाउँबाट पानी त दिनु पऱ्यो नि, चार ठाउँबाट हामीले पानी निकाल्दैछु पाइप हालेर होइन, त्यो पछि प्रब्लम आउँदैन। यो तपाईँलाई मैले भनेँ ल। तर एउटा कुरा ग्राभलिङ हाम्रो एकदम राम्रो छ, स्ट्यान्डर्ड रहेछ होइन। अब यहाँ यो फेरि गाउँ कस्तो रहेछ भने अलिकति पपुलेसन कम, पपुलेसन धेरै भएको हामीले 5 मिनट 10 मिनट थाहा हुन्थ्यो। अहिले म त पहिलोचोटि आउँदैछु भनिरहेको छ मान्छेले। अब खै मन्त्रीहरू त आउनुपर्ने हो, पहिलाको मन्त्रीहरू पनि। तर हाम्रो एउटा ट्रेन्ड पनि हो, हामी पहिलोचोटि भएर तर त्यो लास्ट हुँदैन। अब अर्को मन्त्रीहरू पनि त आइरहेको छ नि त। तर यो प्रब्लम जुन देखाएको छ नि, यो के पनि होइन, एकदम ठुल्ठुलो प्रब्लम नेपालमा आएको छ पानीले गर्दा। त्यो चाहिँ तपाईँहरूले पनि के बुझ्नुपर्छ भने पानी भनेको मन्त्रालयबाट आउने होइन, हेर यो आकाशबाट आएको पानी हो। मन्त्रालयले ठेक्का खोल्ने बेलामा जति भनेको छ त्यति बनाइदिएको छ, अब त्योभन्दा राम्रो केही गर्नु मिल्दैन हामी। तर अब हामीलाई एउटा नयाँ आइडिया के आयो भने धेरै पानी पर्दा बेला चाहिँ यो नालाले नभ्याउँदो रहेछ भने हामीले चार ठाउँबाट दिने भनेको छ। त्यसको लागि चाहिँ तपाईँको समाजले ठाउँ दिनु पऱ्यो। हामीले अनिलजीलाई पनि भनिसकेको छु, उहाँले भन्यो म आएँ, तपाईँले यो नसोच्नुहोस् कि फेरि चाहिँ उहाँले भनेर मात्रै आयो, मलाई थाहा पनि त हुनु पऱ्यो नि त, हामीलाई थाहा हुँदैन। उहाँले चाहिँ एउटा मिडिएटरको रूपले बोलायो, म आइदिएँ होइन। यो ठुलो कुरा होइन, यो इस्यु नै होइन। अनि यसलाई हामीले म्याक्सिमम् हामी चाहिँ यहाँ चाहिँ प्रोपोगन्डा गर्नलाई आएको होइन। हेर्नुहोस्, दुःख पायो भने आइदियो, यो तपाईँहरू एउटा समिति गठन गर्नुहोस्, हाम्रो डिस्ट्रिक्ट चिफले भनिसकेको छ त एक महिनाभित्र गरिदिन्छु भनेर। र तपाईँलाई एउटा फाइदा गाउँलेलाई पनि, यो सबै उनीहरूले इन्सुरेन्सबाट क्लेम गर्छ ठेकेदारले पनि, यो हाम्रो सरकारको पैसा जान्दैन नि। भनेपछि यो बाटोलाई चिन्ता नमान्नुहोस्, तर पानी चाहिँ रोक्नु दिनुपर्छ है। पानी रोकेन भने उसले खन्दै जान्छ, फेरि पानी आइदिन्छ, त्यो पछि फेरि उसको इन्सुरेन्स क्लेम गर्नु गाह्रो हुन्छ। अब उसले मेरो ख्यालमा एक महिनापछि अलिक कम हुँदाखेरि यो सबै बनाउँछ। अब बनाउँदा चाहिँ गाउँलेलाई मैले अघि पनि भनेको छु, कहाँ कहाँबाट चाहिँ हामीले नाला निकाल्ने हो पाइप हालेर, त्यो चाहिँ उनीहरूले मिलाउनु पऱ्यो। किनभने ठेकेदारले गाउँलेलाई आएर कन्भिन्स गर्न सक्दैन। अब गाउँ कस्तो हुन्छ, सानो जग्गा दिँदैन। अघि हामीले तल एउटा ठाउँ हेरेर आयो, ठाडै काटेको छ यसरी, त्यो ठाडै काटेको त भोलि त्यो त्यसै पनि पहिरो आउँछ त, कमसेकम स्लोप त हुनु पऱ्यो नि त। अब अलिकति जग्गाको लागि उसले डाइरेक्ट काट्यो।
दर्शक महानुभाव, जब विकास निर्माण कार्यको निम्ति बजेट विनियोजन हुन्छ त्यहाँका स्थानीय बासिन्दा खुसी हुन्छन्, तर निर्माण कार्य सम्पन्न नभइकन यस्तो अवस्था हुँदै गर्दा त्यहाँका स्थानीय बासिन्दा बेखुसी छन्। जतिसक्दो छिटो सरकारले अनुगमनसँगै नियमन गरोस् र जतिसक्दो छिटो त्यो बाटोलाई प्रयोगमा ल्याओस्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो। तपाईँका रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासहित केही कुराहरू छन् भने हामीलाई कमेन्टमा लेखिदिनु होला। हरेक पलमा हामी तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ र बढिरहन्छौँ। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छु। नमस्कार।